त्यसैले आत्मिक वृद्धि, तपाईँ आत्मामा धेरै वृद्धि भएको चाहनुहुन्छ भने अन्यभाषा बोल्नुहोस्। आत्मामा वृद्धि चाहने व्यक्तिले अन्यभाषा अनिवार्य बोल्नुपर्छ। हो, ज्ञान हामीलाई चाहिन्छ, बाइबल अध्ययन चाहिन्छ, प्रार्थना पनि चाहिन्छ, सङ्गति पनि चाहिन्छ, तर अझै हामी आत्मामा बढ्न चाहन्छौँ भने हामीलाई अन्यभाषा चाहिन्छ। अन्यभाषा परमेश्वरसँगको कुराकानी पनि हो र आत्मिक वृद्धि गर्ने माध्यम पनि हो। त्यसैले अन्य भाषालाई सामान्य नसोच्नुहोस्, निरन्तर उहाँले दिनुभएको अनुसार प्रयोगमा ल्याउनुहोस्। Welcome छ मित्र आजको यो भिडियोमा। आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट शक्तिशाली उत्साह लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। आज मेरो टपिक रहेको छ अन्यभाषा किन र कसरी बोल्ने। यो टपिक अन्य भाषाको विषय आज मण्डलीमा धेरैचोटि विवादको विषय छ। कतिले यसलाई राम्रोसँग बुझेका छन् र मण्डलीमा सही तरिकाले प्रयोगमा ल्याएका छन्, र कतिले यो अन्य भाषाको वरदानलाई बुझ्न सकेका छैनन्, जसको कारणले गर्दा उनीहरूले नबुझेको कारणले गर्दा अन्यलतामा छन् र बोल्नेहरूको लागि पनि धेरैचोटि चुनौती र विवाद ल्याउने कोसिस गर्छन्। तर हामीले पहिलो कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अन्य भाषाको सही र गलत छुट्याउन जरुरी छ। हामी अन्यभाषा बोल्नु या सही छ या गलत छ, बोल्नु राम्रो हो कि राम्रो होइन भन्ने कुरा छुट्याउनु जरुरी छ। अन्यभाषा कुनै भावनाको खेल होइन र कुनै भावनाको प्रदर्शन पनि होइन। अन्यभाषा त परमेश्वरको पवित्र आत्माले दिनुभएको यो वरदान हो। अनि यसलाई प्रयोग गर्न जान्नु र अन्य भाषाको विषयमा थाहा गर्नु, अन्य भाषाको विषयलाई लिएर असल र खराब, अन्यभाषा के हो, यसलाई कसरी प्रयोग गर्ने, बोल्नु उचित छ कि छैन भन्ने कुरालाई डिटेलमा जान्नु चाहिँ हरेक विश्वासीको लागि महत्त्वपूर्ण हुन्छ, किनभने यो परमेश्वर पवित्र आत्माको वरदान हो। कतिले यसलाई भावनामा बहकेको भन्छन्, जो बोल्दैनन् उनीहरूले, र कतिले आफै जे पाए त्यही बोलिरहेको छ, मनगढन्ते भन्ने कुरा पनि गर्छन्, र कतिले अन्यभाषा बोल्नु झुटो शिक्षा हो र यो झुटो शिक्षासँग सम्मत हुन्छ भनेर पनि भन्ने गर्छन्। र कति चर्चले त आफू पनि अन्यभाषा बोल्दैनन् र अरूलाई पनि बोल्नेहरूलाई पनि रोक लगाउँछन् र चर्चमा कुनै सभामा बोल्नु दिँदैनन्। तर वास्तवमा अन्यभाषा नबोल्दैमा के हुने हो र बोल्दैमा के फरक त पाउने हो, यो कुरालाई बुझ्नु एकदम जरुरी छ। अन्यभाषा चाहिँ यो व्यक्तिको भावनाको विचार होइन, व्यक्तिको भावनाको प्रदर्शन होइन। अन्यभाषा यदि परमेश्वरको इच्छाद्वारा हो भने यो परमेश्वरको चाहिँ पवित्र आत्माको वरदान हो। अघि नै मैले तपाईँलाई भनिसकेको छु। तर वास्तवमा यो अन्य भाषालाई हामीले बुझ्नु र यसलाई प्रयोगमा ल्याउनु अति नै आवश्यक छ। प्रेरित 2:4 हामीले यसरी पढ्न पाउँछौँ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। सायद यहाँले बुझ्नुभयो होला कि यहाँनिर जुन प्रेरित 2:4 जब पेन्तेकोसको दिन आयो, जब हरेक व्यक्तिहरू जब पवित्र आत्माले भरिए अनि त्यस पछाडि पवित्र आत्मा उनीहरूमाथि खनिने बित्तिकै नि अनि पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्यभाषा बोल्नु थालेको छ। सुन्नुहोस् है, यहाँ आफ्नो विचारले आफ्नो भावनामा बोल्यो भन्दैन, तर पवित्र आत्माले जुन निर्देशन दिनुभयो, पवित्र आत्माले जुन अगुवाई गर्नुभयो, अनि पवित्र आत्माले जुन तरिकाले उनीहरूलाई गाइड गर्नुभयो, अनि त्यसै अनुसार उनले अन्यभाषा प्रयोगमा ल्याएको छ, अन्यभाषा उच्चारण गरेर बोल्नु थालेको छ प्रेरितको मण्डलीहरूले। अनि हामीले बुझ्नुपर्ने कुरा के छ भने यो अन्यभाषा व्यक्तिको आफ्नो सम्बन्धको कुरा होइन, यो चाहिँ पवित्र आत्माले अगुवाई गरेर उहाँले दिनुभएको उच्चारण बमोजिम बोलिने कुरा हो। त्यसैले गर्दा जबसम्म मान्छेले यो अन्यभाषा के हो भनेर बुझ्दैन नि, तबसम्म उसलाई खिसी टिउरी लाग्छ, उसलाई नराम्रो लाग्छ, या उसले के बोलेको भनेर अनौठो पनि मान्छ, या नबुझ्दाखेरि उसले त्यो अन्य भाषाको विरोध पनि गर्छ। तर अन्यभाषा चाहिँ एउटा भाषा स्वर्गीय हुन्छ, जुन परमेश्वर र मानिस बिचको कुराकानी हो, र त्यो चाहिँ परमेश्वर र परमेश्वरले बुझ्नुहुन्छ।
अनि अर्को चाहिँ मानिसहरूले बोल्ने भाषा हुन्छ। यहाँ प्रेरितहरूले जुन बोलेको भाषा छ, यो चाहिँ मानिसहरूले बोल्ने भाषा, पृथ्वीमा बोलिने भाषा नै उनीहरूले बोलेका थिए। अनि यहाँबाट हामी के बुझ्छौँ भने अन्य भाषा परमेश्वरले दिने वरदान हो र यो चाहिँ पवित्र आत्माद्वारा, परमेश्वरको इच्छाद्वारा बोलिनुपर्छ। अनि हामीले तीन सत्यताहरू बुझ्नु जरुरी छ। यो मानिसले सिकेर गर्ने कुरा होइन। अब संसारमा धेरै ल्याङ्ग्वेजहरू छन् जसलाई सिकेर पनि प्रयोग गर्न सकिन्छ, तर यो जुन अन्य भाषा छ, परमेश्वरले दिने वरदानको कुरा छ, यसलाई सिकेर प्र्याक्टिस गर्न सकिँदैन। यो चाहिँ पवित्र आत्माले जुन उच्चारण गर्न दिनुभएको शब्द बमोजिम चाहिँ बोलिने कुरा हो। अनि दोस्रो कुरा, यो पवित्र आत्माको वरदान हो। पहिलो, अन्य भाषा सिकेर गर्ने कुरा होइन। दोस्रो, पवित्र आत्माको वरदान हो यो। र तेस्रो चाहिँ यो विश्वास गर्नेको लागि मात्रै उपलब्ध छ। अन्य भाषा सिकेर गरिने कुरा होइन। पहिलो कुरा, यो सिकेर गर्न सकिँदैन है। दोस्रो, यो पवित्र आत्माको वरदान हो, यो व्यक्तिको आफ्नो भावनाको बसको बात होइन। तेस्रो चाहिँ यो विश्वास गर्नेहरूको लागि मात्रै उपलब्ध छ। जो पाए त्यही व्यक्तिले अन्य भाषालाई प्रयोग गर्न सक्दैन, जो पाए त्यही व्यक्तिले अन्य भाषा बोल्नु सक्दैन। तर त्यो व्यक्तिले बोल्नु सक्छ, त्यो व्यक्तिले प्रयोगमा ल्याउन सक्छ जो व्यक्तिले विश्वास गरेको छ र ऊ नयाँ गरी जन्मेको छ। अन्य भाषा तपाईँ र मेरो क्षमताको कुरा पनि होइन, यो चाहिँ विश्वासद्वारा प्राप्त गर्ने कुरा हो, विश्वासद्वारा परमेश्वरले दिने वरदानको कुरा हो। त्यसैले गर्दा अन्य भाषा तपाईँ र मैले क्षमतामा अनि बलमा, शक्तिमा प्रयोग गर्ने चाहिँ कुरा होइन। यो चाहिँ उहाँको इच्छाद्वारा उहाँले नै जुन भाषा दिन चाहनुहुन्छ त्यसरी ओपन हुने कुरा हो। अनि तपाईँले जब नयाँ जन्म पाउनुहुन्छ, तपाईँ र मैले जब नयाँ जन्म पाउँछौँ, अनि नयाँ जन्मको आधारमा मात्रै हामी अन्य भाषालाई बोल्न सक्छौँ। नयाँ जन्मको आधारमा मात्रै हामीले अन्य भाषालाई प्रयोग गर्न सक्छौँ। नयाँ जन्मको आधारमा मात्रै हामी परमेश्वरको इच्छाद्वारा उहाँले दिनुभएको भाषालाई हामी प्रयोगमा ल्याउन सक्छौँ। त्यसैले गर्दा अन्य भाषा बोल्नको लागि चाहिँ हामी नयाँ गरी जन्मिनै पर्छ। सुन्नुहोस् है, यदि अन्य भाषा कसैलाई चाहिन्छ भने, कसैले इच्छा गर्छ भने, कसैले विश्वास गर्छ भने, तर उसँग नयाँ जन्म, परमेश्वरमा ऊ नयाँ गरी जन्मिनुपर्छ अनि उसले पवित्र आत्माको बप्तिस्मा प्राप्त गर्ने इच्छा र विश्वास राख्नुपर्छ। पहिलो कुरा ऊ नयाँ गरी जन्मिनुपर्छ। उसको विचारमा, उसको पापबाट, उसको सांसारिक सोचबाट ऊ अलग भएर ख्रिस्टको सोचाइमा जन्मिनुपर्छ, उहाँको राज्यमा जन्मिनुपर्छ। अनि दोस्रो कुरा चाहिँ उसले पवित्र आत्माको बप्तिस्मालाई विश्वास साथ स्वीकार गर्न तयार हुनुपर्छ। पानीको बप्तिस्माको कुरा होइन, पानीको बप्तिस्मा अलग पाटो छ र पवित्र आत्माको बप्तिस्मा फेरि अलग पाटो हो। अनि जब यो पवित्र आत्माको बप्तिस्माको लागि जसले स्वीकार गरेर इच्छा गर्छ अनि शुद्ध हृदयले फेथफुल भएर, विश्वासयोग्य भएर उहाँमा रहन्छ, त्यो व्यक्तिलाई चाहिँ अन्य भाषा परमेश्वरले आफ्नो वरदान उपलब्ध गराउनुहुन्छ। दोस्रो कुरा, अन्य भाषा विश्वासद्वारा मात्र पाउन सकिन्छ। मैले माथि पनि तपाईँलाई केही हदसम्म बताएँ। अन्य भाषा तपाईँले महसुस गरेर, बल प्रयोग गरेर, बुद्धि लगाएर या आफ्नो मेथडले पाउन सक्नुहुन्न। तर यो अन्य भाषा चाहिँ यदि कसैले बोल्ने इच्छा गर्छ, कसैले परमेश्वरसँग माग्छ भने त्यसको लागि उसले विश्वासको कदमलाई सुरु गर्नुपर्छ। अन्य भाषा विश्वासद्वारा मात्रै हामीले प्राप्त गर्न सक्छौँ। नभए तपाईँले बाइबल मर्कुस 16:17 यसरी पढ्न पाउनुहुन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हालेलुया। र यहाँनिर सुन्नुहोस्, अन्य भाषा चाहिँ विश्वास गर्नेहरूको लागि हो। यदि विश्वास गर्दैन भने उसले अन्य भाषा प्राप्त गर्न सक्दैन। अनि धेरैचोटि विश्वास नगर्ने मान्छेले अन्य भाषा बोलेको देख्दा खिसी गर्छ, टिउरी गर्छ, विरोध गर्छ। जुन गलत शिक्षामा हुर्केको छ, गलत थिङ्किङ, गलत विचारमा, अनि वचनको रहस्यलाई, वचनको प्रकाशलाई, अन्य भाषा के हो भन्ने कुरा थाहा छैन नि, उसले अन्य भाषाको विरोध गर्छ। उसले अन्य भाषा बोल्नु हुँदैन भन्छ, उसले अन्य भाषा बोल्नु पनि दिँदैन, आफू पनि बोल्दैन। तर यो परमेश्वरसँगको सम्बन्ध हो र यसले आत्मिक वृद्धि गर्छ, यो चाहिँ विश्वासद्वारा प्राप्त गर्न सकिन्छ भन्ने उसलाई लाग्छ भने चाहिँ उसले अन्य भाषाको लागि इच्छा गर्छ र परमेश्वरसँग माग्न थाल्छ। अनि पहिलो कुरा चाहिँ म तपाईँलाई अघि नै भने, असल खराब छुट्याउन सक्नु पर्यो। अनि दोस्रो कुरा भनेको चाहिँ अन्यभाषा विश्वासद्वारा मात्रै पाउन सकिँदो रहेछ। मर्कुस 16:17 यही भन्छ कि विश्वास गर्नेहरूसँग मात्रै अन्यभाषा बोल्ने, भूतहरू निकाल्ने वरदानहरू चाहिँ उहाँले दिनुहुन्छ। विश्वास गर्नेहरूले मात्रै, परमेश्वरमा नयाँ गरी जन्मिएको व्यक्तिले मात्रै उसले विश्वास गरेको कारणले गर्दा भूतलाई नै निकाल्न सक्छ र अन्यभाषा, नयाँ नयाँ भाषामा पनि बोल्नु सक्छ। अनि धेरैको यस्तो विश्वास हुन्छ यो विषयमा चाहिँ, अन्यभाषा पाउँदाखेरि शरीर काम्नै पर्छ, लड्नै पर्छ, लडीबडी हुनै पर्छ, शरीर तात्नुपर्छ, होइन, आवाज परिवर्तन हुनुपर्छ, कुनै विशेष अनुभव हुनुपर्छ भन्ने कन्सेप्टहरू धेरै विश्वासीको हुन्छ। अनि अन्यभाषा पाउँदा ढल्नै पर्छ भन्ने विचारहरू धेरैले राख्छन्, तर त्यो विचार पनि गलत हो प्रिय। कतिचोटि अन्यभाषा चाहिँ विश्वासद्वारा पाइने कुरा हो र जब आत्मा तपाईँमाथि खनिनुहुन्छ, पवित्र आत्माले जब तपाईँलाई अभिषेक गर्नुहुन्छ, अन्यभाषा चाहिँ आफसे आफ परमेश्वरले प्रकट गर्न थाल्नुहुन्छ। किनभने यो चाहिँ विश्वासद्वारा पाइने कुरा भएको कारणले गर्दा विश्वास साथ यसलाई रिसिभ गर्न सक्नुपर्छ। अनि शरीर काम्नु, तात्नु, होइन, या भाषा छुट्टै हुनु, आवाज छुट्टै हुनु भन्ने कुरामा मात्रै अडिनु भयो भने धेरैचोटि यो प्रक्रियाले अन्यभाषा पाउन सकिँदैन। तर प्रक्रिया चाहिँ विश्वासमा आधारित छ। जसले नयाँ गरी जन्मेको छ र नयाँ गरी जन्मेको कारणले गर्दा उसले पवित्र आत्माको बप्तिस्माको इच्छा गर्छ, त्यसलाई मात्रै अन्यभाषा दिने कुरा बाइबलले स्पष्ट रूपमा बताएको छ। विश्वासले भरिएको व्यक्तिले मात्रै महसुस गर्न सक्छ र अन्यभाषा बोल्न सक्छ। यदि विश्वास छैन, शङ्का लाग्छ, डर लाग्छ, अन्यभाषा के हो भन्ने कुरा उसलाई डाउट लाग्छ भने उसले अन्यभाषा प्राप्त गर्नु सक्दैन र बोल्नु पनि सक्दैन, किनभने उसको लागि त्यो उपलब्ध हुँदैन। अनि अन्य भाषामा यदि तपाईँ पाउन चाहनुहुन्छ, अन्य भाषामा प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँले आफू फास्टिङ बस्न सक्नुहुन्छ या प्रार्थनामा रहनु, फास्टिङ बस्नै पर्छ भन्ने छैन, विश्वासद्वारा प्राप्त हुने कुरा हो। तपाईँले आँखा बन्द गर्नुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस् र येशूको नाममा प्रभु म विश्वास राख्छु, तपाईँको आत्माको अभिषेक खन्याउनुहोस्, तपाईँले इच्छा गर्नुहोस्, उहाँको आत्माले तपाईँलाई बिस्तारै भर्दै लानुहुन्छ। आज भोलि जब तपाईँले माग्नु थाल्नुहुन्छ र घुँडा टेकेर उहाँसँग कन्टिन्यू समय बिताउनुहुन्छ नि, उहाँले आफ्नो आत्माले भर्दै लानु थाल्नुहुन्छ र तपाईँले मुख खोलेर आवाज निकालेर प्रार्थना गर्दै रहनुभयो भने अन्यभाषा आफसे आफ उहाँले ओपन गरिदिनुहुन्छ। तर तपाईँ र ममा अन्यभाषा बोल्नको लागि विश्वास चाहिँ अनिवार्य हुनुपर्छ। यदि विश्वास हामीमा छैन भने हामीले अन्यभाषा प्राप्त गर्नु सक्दैनौँ। त्यसैले गर्दा अन्यभाषा चाहिँ पवित्र आत्माले दिनुहुने कुरा हो। अनि यो पवित्र आत्माले जब तपाईँलाई दिनुहुन्छ भने तपाईँले मात्रै मुख खोलिदिने हो र उहाँको इच्छामा विश्वास साथ पक्रिने कुरा हो। तेस्रो कुरा आत्मसमर्पण। यदि अन्यभाषा तपाईँ बोल्नु चाहनुहुन्छ, अन्य भाषाको विषयमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने, अन्यभाषा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने सबैभन्दा तेस्रो कुरा चाहिँ आत्मसमर्पण गर्नु जरुरी छ। अधिकांश मानिसहरू अन्यभाषा पाउँदैनन्, रोकिन्छन्, किनभने उनीहरूले धेरैचोटि पवित्र आत्माको नियन्त्रणमा आफूलाई छोडिदिँदैनन्। उनीहरू ला म ढल्ने हो कि, काम छुट्ने हो कि, कसैले मलाई नराम्रो भन्ने हो कि, होइन, कसैले मलाई के नजरले हेर्ने हो कि भन्ने सोच कन्सेप्ट राखेका हुन्छन् नि, उनीहरूले अन्यभाषा प्राप्त गर्नु सक्दैनन्, किनभने उनीहरूलाई डर लागेको कारणले गर्दा आफूलाई, आफ्नो शरीरलाई, आफ्नो प्राण आत्मा शरीरलाई उनीहरूले परमेश्वरको नियन्त्रणमा, पवित्र आत्माको नियन्त्रणमा दिँदैनन्। जबसम्म तपाईँले आफ्नो शरीरलाई, आफ्नो विचारलाई, आफ्नो सबै कुरालाई, आफ्नो सम्पूर्ण जीवनलाई नै पवित्र आत्माको अगुवाईमा तपाईँले समर्पण गर्नुहुन्न, तबसम्म उहाँले तपाईँलाई चलाउन सक्नुहुन्न। त्यसैले गर्दा विश्वास साथ हामीले हाम्रो शरीरलाई, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई परमेश्वरको हातमा छोडिदिनुपर्छ, पवित्र आत्माको निर्देशनमा छोडिदिनुपर्छ। उहाँले जसरी बोल्न चाहनुहुन्छ, जसरी हामीलाई चलाउन चाहनुहुन्छ, जस्ट हामी माध्यम, उहाँ आफै तपाईँसँग भएर बोल्नुहुनेछ। त्यसले गर्दा अन्यभाषा चाहनुहुन्छ भने शङ्का गर्नु भएन, ला के हुन्छ कि भनेर लजाउने, डराउने, होइन, अनि के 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 प्रकारले सोच्ने कुरा नगर्नुहोस्। तर आत्मसमर्पण विश्वास साथ परमेश्वरको वरदान हो यो। अघि नै मैले माथि तपाईँलाई भने, यो पवित्र आत्माको वरदान हो अन्यभाषा। अनि यो कुनै व्यक्तिले विरोध गरेर कसैले के भनेर हुने कुरा होइन, यो चाहिँ परमेश्वर पवित्र आत्माद्वारा पाइने वरदान भएको कारणले गर्दा यसलाई विश्वास साथ है, यसलाई किनेर सिकेर होइन कि यसलाई विश्वास साथ रिसिभ गर्दा मात्रै पाइन्छ। त्यसले गर्दा यसलाई यो पाउनको लागि डर, शङ्का, लाज होइन, अनि आफ्नो नियन्त्रणपन, आफ्नो अहङ्कारपन होइन, आफूलाई त्यो परमेश्वरको उपस्थितिमा जान नदिने पनहरूलाई चाहिँ त्यागेर, त्यो एटिट्युडलाई छोडेर आफैलाई परमेश्वरमा समर्पण गरिसके पछाडि हामीले अन्यभाषा परमेश्वरको इच्छाद्वारा प्राप्त गर्न सक्दछौँ। यहाँनिर तपाईँ र मैले पढ्न पाउँछौँ पहिलो कोरिन्थी 14:2 किनभने अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। प्रिय, यहाँनिर तपाईँ र मैले बुझ्न पाउँछौँ कि अन्यभाषा बोल्ने व्यक्तिले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। मैले अघि नै तपाईँलाई माथि नै भने अन्यभाषा एउटा संसारमा बोलिने भाषा हुन्छ, अर्को स्वर्गीय भाषा हुन्छ। अनि यदि अन्यभाषा जसले बोल्छ भने उसले आत्मामा रहस्यको कुरा गर्छ है, रहस्यको कुराहरू गर्छ। यदि तपाईँ आत्मामा वृद्धि हुन चाहनुहुन्छ भने आत्मामा तपाईँ वृद्धि भएर जानको लागि नै अन्य भाषाको आवश्यकता पर्छ। अनि अन्यभाषा चाहिँ यो चाहिँ मानिससँग नभएर परमेश्वरसँग बोलिने कुरा हो। धेरैचोटि मण्डलीमा अब उल्था गर्नु भन्ने कुरा पनि आउँछ, तर तपाईँले जब उल्था गर्ने कुरा माग्नुहुन्छ भने परमेश्वरले अन्यभाषा उल्था गर्ने वरदान पनि तपाईँलाई दिइहाल्नुहुन्छ। कतिचोटि तपाईँ बोल्नुहुन्छ अनि त्यसको उल्था गर्ने वरदान, त्यसको समझ शक्ति खोलिदिनको लागि परमेश्वरले काम गर्न थालिहाल्नुहुन्छ, तर त्यो विश्वास साथ हामीले रिसिभ गरेको हुनु पर्यो। त्यसैले गर्दा अन्यभाषा चाहिँ जसले बोल्छ यो चाहिँ परमेश्वरसँग बोल्दछ र उसले रहस्यमय कुराहरू नै परमेश्वरसँग गरेको हुन्छ। त्यही भएर अन्यभाषा बोल्दाखेरि तपाईँ अन्य भाषामा अन्तर्विन्ती गर्नु, अन्य भाषामा चङ्गाई छुटकाराको प्रार्थना, अन्य भाषामा तपाईँ देश विदेशको लागि अन्तर्विन्तीहरू गर्न सक्नुहुन्छ, आफ्नो लागि, खाँचो अभावको लागि होइन। अन्य भाषामा तपाईँ निरन्तर बोल्न सक्नुहुन्छ नि, तपाईँको त्यो अन्य भाषाले तपाईँलाई अगाडि बढ्नको लागि र अझै तपाईँको भाषा वृद्धि भएर जान सहायता गर्छ। अनि यो चाहिँ धेरैचोटि सार्वजनिक प्रदर्शन होइन, यो बाहिर भिडमा बोलिरहनुपर्छ भन्ने पनि हुँदैन, तर यो व्यक्तिगत तपाईँको परमेश्वरसँग कुराकानी भएको कारणले गर्दा तपाईँले पर्सनल जीवनमा धेरैभन्दा धेरै प्रयोगमा ल्याउन सक्नुहुन्छ। भिडमा कम्ती तर पर्सनल जीवनमा चाहिँ औधी धेरै तपाईँले अन्य भाषालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर पावल पनि भन्नुहुन्छ, म तिमीहरूभन्दा बेसी नै अन्यभाषा बोल्छु भनेर। अब यदि अन्यभाषा बोल्नुहुन्थेन भने पावलले पनि भन्नुहुन्थेन होला, होइन, म बोल्दिनँ भन्नुहुन्थ्यो होला, तर पावल आफै पनि सबैभन्दा बेसी अन्यभाषा बोल्ने व्यक्ति हुनुहुन्छ। त्यसैले त अन्यभाषा कसैले विरोध गर्यो भन्दैमा बोल्न नछोड्नुहोस्। यो चाहिँ परमेश्वरसँगको कुराकानी हो। अनि परमेश्वरसँग कुराकानी गर्दाखेरि कसैले विरोध गर्छ, कसैले लालछना लाउँछ, कसैले आरोप गर्छ, कसैलाई चित्त दुखाइ हुन्छ भने आपत्ति नलिनुहोस्। यो परमेश्वरसँगको कुराकानी हो। म परमेश्वरसँग सम्बन्ध राख्छु र उहाँसँग कन्टिन्यू बोल्छु भन्ने सोचले अगाडि बढ्नुहोस्। परमेश्वरले आस्ते आस्ते तपाईँको जीवनमा काम गर्नुहुन्छ। किनभने मानिसको विचारलाई नसोच्नुहोस्, मान्छेले के भन्छ, ओ बोल्नु हुँदैन भन्छ, उसको कुरा नसुन्नुहोस्। बाइबलले के भन्छ र वचनले के भन्छ अन्य भाषाको विषयमा बोल्नु उपयुक्त छ कि छैन। यदि परमेश्वरसँग कुराकानी हुन्छ, यसले मलाई परमेश्वरसँग कुराकानी मात्रै नभएर आत्मिक वृद्धि गर्छ भने मेरो लागि त अन्यभाषा फाइदाजनक हो नि त, तर मैले बोल्नु जरुरी छ। त्यसले अन्यभाषा मान्छेको कुरा सुनेर बाइबलले के भन्छ त्यो कुरा सुनेर अन्य भाषाको बारेमा बुझ्नुहोस् र बोल्न थाल्नुहोस्। जब तपाईँ आफ्नो जिब्रोलाई परमेश्वरको नियन्त्रणमा दिनुहुन्छ, उहाँले आफ्नो इच्छाले तपाईँलाई चलाउन थाल्नुहुन्छ। अनि व्यवहारिक कदम भनेको चाहिँ तपाईँले शान्त ठाउँ रोज्नु पर्यो, होइन, एक्लै बस्नु पर्यो, परमेश्वरसँग कुराकानी गर्न, आराधनामा बस्नु पर्यो, होइन, भजनको रस गाउनु पर्यो, अनि येशूको नाउँमा आफूलाई शुद्ध पवित्र राख्नु पर्यो, पवित्रतामा जिउनु पर्यो, अनि आत्माको भरपुरीको निम्ति तपाईँ तृषित हुनु पर्यो र उहाँसँग माग्नु थाल्नु पर्यो। अनि उहाँले आफ्नो वरदान तपाईँलाई दिनुहुन्छ। अनि अन्य भाषाको वरदान जब खोलिनु थाल्छ, अनि जस्ट तपाईँले त्यसलाई त्यतिकै नछोड्नुहोस्, कन्टिन्यू प्र्याक्टिस गर्नुहोस्, किनभने यो परमेश्वरसँगको कुराकानी हो। नम्बर 4, चौथो कुरा चाहिँ अन्यभाषा दैनिक अभ्यासले वृद्धि हुन्छ। सही सुन्दै हुनुहुन्छ प्रिय, अन्यभाषा दैनिक अभ्यासले मात्रै वृद्धि हुन्छ। जस्तै एउटा बच्चा जन्मिन्छ अनि त्यो बालकले जन्मिने बित्तिकै बोल्दैन, तर उसले जब 1-1.5 वर्ष हुन्छ, 12-14 महिनाको भइसके पछाडि त्यो बालकले बाबा, आमा, मामा, काका भन्नु थाल्छ। 3-4वटा वर्ड उसमा आउँछ है, बाबा आउँछ, आमा आउँछ, काका आउँछ, मामा आउँछ नि उसलाई। तर त्यो बच्चा ठुलो हुँदै गएपछि उसको भाषाहरू सबै बुवा आमाले बोलेको भाषाहरू उसले टिप्न थाल्छ र उसले जान्नु थाल्दछ है, र उसले बुझ्नु पनि थाल्दछ र फर्काउनु पनि जान्दछ। त्यसै गरी जब यो अन्य भाषा हामीले प्राप्त गर्छौँ। तपाईँले आज अन्य भाषा पवित्र आत्माको वरदान प्राप्त गर्नुभयो, उहाँले तपाईँलाई ओपन गर्नुभयो। त्यो सानो भर्खरको बालक बाबा आमा काका मामा बोलेको जस्तै हुन्छ, तर यसलाई तपाईँले दैनिक अभ्यास गर्नुहुन्छ। आज भोलि पर्सि महिनौसम्म दैनिक समय प्रार्थनामा बिताएर उहाँसँग कुराकानी गर्नुहुन्छ नि, अनि यो चाहिँ तपाईँको वृद्धि भएर जान्छ। जति तपाईँले बसेर अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, देशको लागि अन्य भाषा, आफ्नो लागि होइन, अन्य भाषामा आराधना, अन्य भाषामा उहाँसँग कुराकानी जब गर्न थाल्नुहुन्छ नि, तपाईँको अन्य भाषा वृद्धि भएर जान्छ। धेरै मान्छेको अन्य भाषा किन वृद्धि भएको छैन? किनभने उनीहरूले अन्य भाषा त बोले, तर उनीहरू पर्सनल जीवनमा अन्य भाषा प्रयोगमै ल्याउँदैन, अन्य भाषा कम्ती बोल्छ। त्यही भएर उनीहरूको असङ्ख्य भाषा छैन, दुई चारवटा शब्द जस्तै काका मामा होइन, आमा भनेको जस्तै होइन, दुई चारवटा शब्द जब पवित्र आत्माले ओपन गरिदिनु भयो भाषा, त्यति बेला त्यतिमै सीमित छ। किन वृद्धि छैन भनेदेखिलाई चाहिँ उनीहरूले त्यसलाई दैनिक रूपमा प्र्याक्टिस अभ्यास गरेनन्। जति अभ्यास गर्नुहुन्छ त्यति नै पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ र तपाईँ बोल्दै जानुहुन्छ र वृद्धि हुँदै जान्छ। त्यसैले गर्दा अन्य भाषाको लागि दैनिक निरन्तर तपाईँले प्रयास गर्दै जानुहोस्, निरन्तर बोल्दै जानुहोस्, तपाईँको वृद्धि भएर जान्छ। पहिलो कोरिन्थी 14:4 नै भन्छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। र यो अन्य भाषा बोल्नेले चाहिँ आफ्नै आत्मिक वृद्धि गर्छ। अब तपाईँले अन्य भाषा पाउनुभयो भने आफै आत्मामा वृद्धि हुन चाहनुभएको छ भने अन्य भाषा तपाईँको लागि धेरै महत्त्वपूर्ण हुन्छ। मैले अघि नै माथि 14:1 पढेँ, अन्य भाषा परमेश्वरसँगको कुराकानी हो। परमेश्वरसँग कुराकानी गर्ने माध्यम अन्य भाषा हो है। प्रार्थनामा पनि गर्छौँ, तर धेरैभन्दा धेरै परमेश्वरसँग कुराकानी गर्ने अझै गहिरो र आत्मामा वृद्धि हुने माध्यम चाहिँ अन्य भाषा हो। हेर्नुहोस् त, आत्मामा बढ्नको लागि पनि अन्य भाषाको खाँचो छ र परमेश्वरसँग कुराकानीको लागि पनि अन्य भाषाको खाँचो छ भने यो दुइटै तरिका हामीलाई खाँचो हो भने अब हामीले अन्य भाषा बोल्नु जरुरी छ कि छैन आफै विचार गर्नुहोस्। अन्य भाषा बोल्नु जरुरी छ, किनभने अन्य भाषाले आफ्नो वृद्धि हुन्छ र परमेश्वरसँग कुराकानी हुन्छ। यो दुईटा कुरालाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले आत्मिक वृद्धि, तपाईँ आत्मामा धेरै वृद्धि भएको चाहनुहुन्छ भने अन्य भाषा बोल्नुहोस्। आत्मामा वृद्धि चाहने व्यक्तिले अन्य भाषा अनिवार्य बोल्नुपर्छ। हो, ज्ञान हामीलाई चाहिन्छ, बाइबल अध्ययन चाहिन्छ, प्रार्थना पनि चाहिन्छ, सङ्गति पनि चाहिन्छ, तर अझै हामी आत्मामा बढ्न चाहन्छौँ भने हामीलाई अन्य भाषा चाहिन्छ। अन्य भाषा परमेश्वरसँगको कुराकानी पनि हो र आत्मिक वृद्धि गर्ने माध्यम पनि हो। त्यसैले अन्य भाषालाई सामान्य नसोच्नुहोस्, निरन्तर उहाँले दिनुभएको अनुसार प्रयोगमा ल्याउनुहोस्। आत्मिक वृद्धि परमेश्वरले गर्नुहुन्छ। यो आत्मिक शक्ति हो, यो प्रार्थनाको गहिरो स्तर पनि हो, परमेश्वरसँग गहिरिन सक्नुहुन्छ र यो शैतान विरुद्धको हतियार पनि हो अन्य भाषा। अन्य भाषा बोल्दाखेरि शैतानले थाहै पाउँदैन के बोलेको के बोलेको। परमेश्वर र मानिससँग मात्रै कनेक्टेड हुन्छ अनि शैतानलाई थाहा हुँदैन। अनि त्यसैले तपाईँले के माग्दै हुनुहुन्छ, के पाउँदै हुनुहुन्छ, शैतान भुलिन्छ, उसले थाहै पाउँदैन। अन्य भाषा हाम्रो शत्रुको लागि नै एउटा शक्तिशाली हतियार हो, त्यसको योजना भत्काउनको लागि। त्यसैले गर्दा अन्य भाषा वृद्धि गर्ने माध्यम भनेको निरन्तर बोल्नु, दैनिक बसेर उहाँसँग समय बिताउनु हो। जब तपाईँ दैनिक 20-30 मिनट बिहान बेलुका समयमा प्रार्थना गर्नुहुन्छ, आराधनाको समय छुट्टै छ तपाईँको, प्रशंसाको समय छुट्टै छ र अन्य भाषा बोल्ने समय छुट्टै छ, वचन घोषणा गर्ने समय छुट्टै, तपाईँले छुट्याउनुहोस्, अन्तर्विन्ती निवेदन गर्ने समय छुट्टै छ, धन्यवाद दिनुहोस्, प्रशंसा गर्नुहोस् होइन, वचन घोषणा गर्नुहोस्, अन्य भाषा बोल्नुहोस् न, त्यहाँबाट अन्तर्विन्ती निवेदन पेश गर्नुहोस्। 5वटा स्टेपमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवन त आत्मिक तौरले वृद्धि हुँदै गइहाल्छ होइन। तपाईँले दैनिक रूपमा 20-30 मिनट, 1 घन्टा, 2 घन्टा कति छ टाइम, त्यसलाई म्यानेज गरेर जानुहोस्, परमेश्वरले तपाईँको आत्मिक उन्नति र वृद्धि गराउँदै लानुहुन्छ। त्यही भएर अन्य भाषा यो कसले के भन्छ भन्ने सोच्न, यो चाहिँ परमेश्वरसँगको कुराकानी रहेछ र यो मेरो आत्मिक वृद्धि रहेछ भन्ने जब तपाईँले थाहा पाउनुहुन्छ भने योलाई लिएर अन्य भाषा तृष्णा बोकेर विश्वास साथ अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुनेछ। त्यसैले अन्य भाषा धेरैचोटि रोकिन्छ, अन्य भाषा धेरैचोटि कम्ती बोल्ने भएको कारणले गर्दा भाषा जुन खोलिएको हुन्छ तर फेरि त्यो बन्द हुने सम्भावना नै हुन्छ, दुष्टको कारणले गर्दा, कहिलेकाहीँ आफ्नै गल्ती कमी कमजोरीको कारणले गर्दा। तपाईँले दैनिक प्र्याक्टिस होइन, अभ्यास, परमेश्वरसँग एउटा समय अन्य भाषा बोल्ने, एउटा समय अन्तर्विन्ती, एउटा समय धन्यवाद, एउटा समय वचन घोषणा, यसलाई सिस्टममा चलाउनु भयो भने तपाईँको सबै कुरा राम्रो भएर जान्छ र आशिषित भएर जान्छ। त्यसैले गर्दा अन्तिममा तपाईँलाई भन्न चाहन्छु, अन्य भाषा यो पवित्र आत्माको वरदान हो अनि यो मान्छेको आफ्नो भावना, आफ्नो विचारको कुरा होइन, यो चाहिँ पवित्र आत्माको वरदान हो अनि यो परमेश्वरसँगको कुराकानी हो र यो आत्मिक वृद्धि गर्ने माध्यम हो भने यसलाई प्रयोग गर्नु जरुरी छ। अनि अन्य भाषामा तपाईँले गहिरो सम्बन्ध परमेश्वरसँग राख्न सक्नुहुन्छ। त्यसैले गर्दा अन्य भाषा कन्टिन्यू प्रयोग गर्नुहोस्, अन्य भाषामा बोल्नुहोस्, पवित्र आत्माको भरपुरीमा जिउनुहोस्, तपाईँको जीवनमा आत्मिक उन्नति आउँछ। तर अन्य भाषाकै लागि भनेर मरिहत्ते नगर्नुहोस्। पवित्र आत्माको बप्तिस्मा, आत्माको भरपुरीको खोजी गर्नुहोस्। पहिलो कुरा, जब तपाईँले आत्माको भरपुरीलाई खोज्नुहुन्छ नि, अन्य भाषा पवित्र आत्माले आफसे आफ तपाईँको जीवनमा ओपन गरिदिनुहुन्छ, अन्य भाषा आफै खोलिन थाल्छ। त्यसैले गर्दा हामीलाई अन्य भाषाभन्दा नि बेसी चाहिँ, दान वरदान भन्दा नि बेसी चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्मा जब हामी भित्र आउनुहुन्छ नि, उहाँले अन्य भाषा पनि, चङ्गाइको वरदान पनि, छुटकारा पनि, हरेक कुरा गर्नुहुन्छ, किनभने उहाँ सबै कुराको खानी हुनुहुन्छ, सबै कुराको स्रोत हुनुहुन्छ। त्यसले गर्दा अन्य भाषाको लागि मात्रै अड्केर नबस्नुहोस्, दान वरदानको लागि मात्रै अड्केर नबस्नुहोस्, चङ्गाइको लागि मात्रै अड्केर नबस्नुहोस्, अल्झेर नबस्नुहोस्, तर उहाँको इच्छामा पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्माको तृष्णामा बढ्नुहोस्। आत्माले सबै कुरा तपाईँलाई खोलिदिनुहुनेछ। God bless you. आजको वचनद्वारा यहाँहरूलाई प्रभुले आशिष दिनुभएको होस्।